बाँके डान्सिङ स्टारको फाइनल राउन्ड शनिबार कोहलपुरमा सम्पन्न भएको छ। प्रतियोगिताको फाइनल राउन्ड छनौट कोहलपुर स्थित चपरगौडीमा शनिबार सम्पन्न भएको हो। बाँके डान्स स्टार आइडल प्रतियोगिताको फाइनल राउन्डमा 23 जना प्रतिस्पर्धीले प्रतिस्पर्धा गरेका थिए। 23 जना प्रतिस्पर्धीलाई उछिन्दै नेपालगंजका शिवम बानियाले बाँके डान्स आइडलको उपाधि चुम्न सफल भएका हुन्। यस्तै बाँके डान्स आइडलको दोस्रो उपाधि नेपालगंजकै स्वस्तिका शाहीले प्राप्त गर्न सफल भएकी छन् भने तेस्रो उपाधि कोहलपुरका निशा चौधरीले हात पार्न सफल भइन्। प्रथम, द्वितीय र तृतीय हुनेलाई आयोजकले क्रमशः 50,000, 25,000 र 15,000को चेक हस्तान्तरण र दुई दुईवटा म्युजिक भिडियोमा खेल्ने अवसर प्रदान गरिने जनाएको छ। 120 जना प्रतिस्पर्धी मध्ये फाइनल राउन्डमा 23 जना प्रतिस्पर्धी पुग्न सफल भएका थिए। प्रथम र दोस्रो अडिसन नेपालगंज र कोहलपुरमा भएको थियो। फाइनल राउन्डमा चर्चित मोडल तथा गायक कृष्ण रेउले, dance director Deepak Verma, director Suresh Panthi, Manoj Shrestha, Anup Boda, Himal Chaudhary, Abiral Thapa लगायतले पुरस्कार प्रदान गर्नुभएको थियो। बाँके डान्स आइडलको स्कुल पार्टनरमा होप इन्टरनेशनल नेपालगंज र केएमसी कोहलपुर रहेका थिए। प्रतियोगिताले बाँकेको कला संस्कृतिलाई प्रोत्साहन गर्नलाई सहयोग पुर्याउने प्रतियोगिताका प्रस्तुतकर्ता दीपक वर्माले बताउनुभयो। स्थानीय स्तरमा रहेका प्रतिभाहरूको खोजी गर्न कोहलपुरमा डान्स आइडलको आयोजना गरिएको हो। मंगिर महिनामा शुरू भएको पहिलो अडिसनमा 120 जना प्रतिस्पर्धी सहभागी भएका थिए। डान्स आइडलमा स्थानीय कलाकारहरूको उत्साहजनक सहभागिता रहेको डान्स डाइरेक्टर सुरेश पन्थीले बताउनुभयो। आयोजकले अबका अडिसन अझ बढी प्रतिस्पर्धात्मक र रोमाञ्चक हुने जनाएको छ। डान्स प्रतियोगितामा भाग लिएका सम्पूर्णलाई मायाको चिनो आयोजकले प्रदान गरेको थियो।